मलाई एउटा ठुलो भारी, निकै ठुलो जिम्मेवारी 10वटा कम्युनिस्ट घटकको एकताको आधारमा बनेको नेपाली कम्युनिस्ट पार्टीको संयोजकको हैसियतले जुन जिम्मेवारी दिनुभएको छ त्यसको लागि तपाईहरू सबैलाई बधाई भन्दै म आफ्नो तर्फबाट तपाईहरूलाई लाल सलाम भन्न चाहन्छु। म सबै नेता कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। त्यसले मलाई के आत्मविश्वास पैदा भएको छ भने हामी एक ढिक्का भएर देशको अगाडि देखा परेका चुनौती र समस्याको सामना गर्न सक्छौँ भन्ने आत्मविश्वास पैदा भएको छ। नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा कहिल्यै नबिर्सिने दिन हुनेछ, किनकि एकैसाथ 10वटा कम्युनिस्ट घटकको एकता भएको इतिहास सम्भवतः नेपालमा छैन। दुईटा तिनटा मिल्ने त भयो होला, 10वटा सबै आआफ्नो ठाउँमा लामो वैचारिक सङ्घर्ष, वर्ग सङ्घर्ष, व्यवहारिक सङ्घर्षबाट गुज्रेका नेताहरूको यो एकता साँच्चै अभूतपूर्व छ, ऐतिहासिक छ, असाधारण छ। यो नेपाली राजनीतिमा अहिले देखा परेका चुनौतीहरू, सङ्कटहरू समाधान गर्नको लागि राष्ट्रिय एकताको आधार तयार पार्ने असाधारण पहलको दिन पनि हो यो। यस अर्थमा आज राष्ट्रमा जे सङ्कट देखिएको छ, दलहरूमाथि जुन किसिमको आक्षेप लगाउने कोसिस भएको छ, त्यो सबैका विरुद्ध पनि एउटा नयाँ राष्ट्रिय एकताको आधार तयार पार्ने, नयाँ राष्ट्रिय स्वाधीनताको एउटा नयाँ अभियान अगाडि बढाउने दिन र त्यसको निम्ति सङ्कल्प गर्ने दिन पनि हो यो। र हामीलाई आफ्नो कमजोरी कहाँ भयो, हामी कहाँनिर चुक्यौँ भन्ने कुराको आत्मसमीक्षा गर्ने एउटा ऐतिहासिक अवसर पनि यो हो। हामीले समीक्षा गरेका छौँ, हामी समीक्षा गर्दै जानेछौँ। यस अर्थमा यो असाधारण एकता, यो ऐतिहासिक दिनमा हामीले यो सङ्कल्प लिएका छौँ। वामपन्थी र कम्युनिस्ट मात्रै मिलेर देश बचाउँछौँ भन्यो भने पनि त्यो बुझाइ र त्यो सोचाइ त्यति वस्तुवादी र वैज्ञानिक हुँदैन। कम्युनिस्टको मात्रै यो देश होइन, या अन्य लोकतन्त्रवादीहरू पनि छन्, अन्य देशभक्तहरू पनि छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति र संविधान सभाको निम्ति सङ्घर्ष गरेका पार्टीहरू पनि छन् र ती सबै पार्टीहरूसँग संयुक्त मोर्चा गरेर राष्ट्र बचाउने अभियानमा, राष्ट्रिय स्वाधीनताको अभियानमा, राष्ट्र निर्माणको अभियानमा हातेमालो गर्न पनि हामी तयार छौँ। मैले र एमालेको नेता साथीहरू, यहाँ खास गरी माधवजी, झलनाथजी, वामदेवजी लगायतका जो साथीहरू हुनुहुन्छ, हामी सबै के ठान्छौँ भने हिजो हामीले यो परिवर्तन ल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेको नाताले मैले सधैँ भन्ने गरेको छु, गणतन्त्र र संविधान सभा ल्याउनको निम्ति प्रमुख भूमिका खेल्ने नेता हामी यहीँ नै छौँ। आज संयोजक र सहसंयोजकको रूपमा जसलाई तपाईहरूले निर्वाचित गर्नुभयो सर्वसम्मत रूपले ताली बजाएर, ती कोही मामुली पात्र चाहिँ होइनन्, इतिहासमा एउटा अविस्मरणीय भूमिका खेलेका पात्रहरू हुन्। आउने दिनमा एउटा नयाँ राष्ट्रिय शक्तिका साथ समाजवादको निर्माण आकाशबाट खसेर हुने होइन, धरतीबाट उम्रेर हुने होइन, हाम्रै समाजमा निर्माण गर्ने हो। हाम्रै समाजमा भएका समुदायहरूको जीवन पद्धति भित्रपट्टिबाट समाजवाद खोजेर निकाल्ने हो। समाजवादका सामान्य सिद्धान्त जो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन मार्क्सवादले भनेको छ, ती सिद्धान्तको आधारमा हाम्रो समुदायभित्र, हाम्रो समाजभित्र समाजवाद निर्माण गर्ने हो। त्यसको सङ्कल्प गरौँ।